नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आयो है पालपाली सिरैमा ढाका टोपी ढल्काई, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।
यो पछिल्लो चरणमा रामचन्द्र तपाईँको डिभोर्स भएकै हो।
अब म पनि आफू गायक हुन पुगेँ। अब मलाई पनि पैसाको खाँचो छ, घर परिवार चलाउनु पर्ने छ।
सङ्गीतबाट बाँच्न नसक्ने भएपछि गायकतिर अग्रसर हुनुभयो।
अहिले पनि मलाई उसले आएर ल तिम्रो पारिश्रमिक कति हो ल्याऊ भनेर गीत सङ्गीत माग्छन् भने मैले दिन तयार छु र मसँग उसले गाउने गीतहरू पनि तमाम छ। डम्फु मादल बजेको सुन्दा मन मेरो भइदिन्छ फुरुङ्ग। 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 मन मेरो भइदिन्छ फुरुङ्ग। यो भिरको बाटोमा हाम्रो मनिष पन्तजी जो बुटोलमा हुनुहुन्छ, उहाँको सहयोग लिएर गरेको हो र हामीले त्यसको प्रोमो पनि अति राम्रो बनाएका थियौँ।
यसको अर्थ हामीले बुझौँ, यो कलाकारिताको तर्फबाट, गीत सङ्गीतको तर्फबाट अब हामी कलाकारहरू बाँच्ने दिन आए भन्दा हुन्छ। हामी अहिले हेरिरहँदाखेरि के बुझेका छौँ भने तपाईँहरू राज्यको एउटा सम्पत्ति हो, कला संस्कृतिलाई सम्वर्धन गर्नुभएको छ, विकास गर्नुभएको छ। कला र संस्कृतिको लागि तपाईँहरू यति कटिबद्ध हुनुहुन्छ, तर राज्यसँग तपाईँहरूको आशा के हो नि त?
बिसौँ वर्ष पिछलिएकालाई पनि त्यही क्याटेगोरी, भर्खर सुरुवात भएकालाई पनि त्यही क्याटेगोरी, अनि जसले सङ्गीत क्षेत्रलाई बुझेर सिकेर आएको छ त्यसलाई पनि त्यही क्याटेगोरी हुँदाखेरि अलिकति दुःख चाहिँ छ।
यो माया के रहेछ जस्तो लाग्छ तपाईँलाई? यौन भनेको के बुझ्नुहुन्छ यहाँले?
श्रीनगर अनलाइन मिडियालाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला र मेरा गीत सङ्गीतलाई के कस्तो सुझाव सल्लाह आउँछ यही मार्फत म सुन्न र हेर्न पाउँछु।
नमस्कार, म हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खेबा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। रातो बटनमा गएर ट्याक्क थिचेर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला नि।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। हामीसँग हुनुहुन्छ लोक पप गायक अर्जुन कौशल, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ। तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद र सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यसै कार्यक्रम मार्फत म पनि स्वागत गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छु।
बडो ह्यान्डसम हुनुहुन्छ है हेर्दै।
अब ह्यान्डसम होइन, अब ठिक ठिकै छु, राम्रै छु भन्नुपर्छ।
तपाईँ नायक हुने मान्छे गायक भइरहनु भएको छ त,
त्यस्तो होइन, अब कतिपयलाई के सोच्दा के भइन्छ भन्छ नि, त्यस्तै होला म पनि। अब म गायक पनि अझै परिपक्व भएको छैन जस्तो लाग्छ आफैलाई। अब नायक त धेरै ठुलो कुरो हो जस्तो लाग्छ।
के रहर छैन नायक हुने कहिल्यै?
होइन, रहर मात्रै भएर भएन नि त। रहर त के के थियो के के, अब जसलाई जे चिजले सहयोग गर्छ, सपोर्ट पाइन्छ, त्यही चिजलाई नै अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
खासमा तपाईँ गायक कि नायक?
होइन, म त गायकै हो। गायक अझै योभन्दा पनि अझै फराकिलो गायक बन्न चाहन्छु।
अनि सङ्गीतकार पनि भनेर हामीले तपाईँलाई चिन्छौँ। तपाईँको सुरुवाती समय सङ्गीतबाट भयो कि गायकीबाट भयो?
मेरो पहिला लोकगीतबाटै हो। अब पाल्पा, गुल्मी, स्याङ्जा भनेको एकदम लोकगीतको खानी ठाउँ भनेर पनि चिनिन्छ र म लोकगीत स्कुल पढ्दादेखि नै अब लोकगीतमा अब्बल थियौँ हामी। र हाम्रो दानबहादुर सर, पदमबहादुर सरले शुक्रबारको दिन लोकगीतमै बढी झुकाव राखिदिनुहुन्थ्यो र सायद त्यही भएर नि आज यहाँ यसरी तपाईँसँग बोल्ने अवसर पाएको छु।
कहाँ हो तपाईँको खास पहाड घर?
मेरो पाल्पा अर्गेली वार्ड नम्बर 3, अहिले तानापा 14 भएको छ।
त्यसो भए तपाईँ लोकगीतबाट सुरु गर्नुभयो।
हजुर हजुर।
कस्तो थियो त्यति बेलाको गीत, केही छ तपाईँसँग अड्कल?
अब त्यतिखेरको लोकगीत हामीले सुन्ने गरेको नारायण रायमाझी, बमबहादुर कार्की, प्रेमराजा महत, अमर वीरै गुरुङ दाई, उहाँहरूको गीत मैले सुन्न पाएको तिनै गीत हुन्।
अनि तपाईँ त्यति बेलाको गायक, त्यसपछि बिचमा सङ्गीतकार हुनुभयो। तपाईँले सङ्गीत भरेका गीतहरू सुन्न पाए हुन्थ्यो नि एउटा।
अब थुप्रै गीतहरू छ। अब जो साथीहरूसँग काम गर्ने मौका पाइयो, राम्रो पनि भयो। जस्तै तिनौ खोला पारी, ड्राइभरमा माइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, थुप्रै गीतहरू छ। अब कुन गाएर सुनाऊ भन्ने कुरा।
एउटा गाउनु जसको कारणले तपाईँ अलि चर्चामा आउनुभयो।
हिमचुलीमा घाम लाग्यो घमाइलो यो चाहिँ विभिन्न इन्डियाको च्यानलबाट पनि बजेको छ र त्यहाँको भनौँ न इन्डियन आसामतिर बस्ने साथीहरूले त्यो च्यानलबाट गाउँदाखेरि मलाई पनि आनन्द आएको थियो होइन। आयो है पालपाली सिरैमा ढाका टोपी ढल्काई, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। धन्यवाद।
यो गीत तपाईँले सङ्गीत भर्नुभयो, अनि यो गीत गाउने त रामचन्द्र
काफ्ले हुनुहुन्छ, रामचन्द्र काफ्ले। त्यसै गरी हाम्रो टिम हुनुहुन्थ्यो, हाम्रो टिम थियौँ भनौँ न, आभा मुकारम, अन्जना गुरुङ, थुप्रै थियौँ, बेगम दाई, बेगम गन्धर्व दाई, रामचन्द्रजी, शिव परियारले पनि गाउनुभएको छ। गीत त थुप्रै कलाकारले गाउनुभएको छ। एउटा टिम चाहिँ हाम्रो सुनिल बुढा मगर दाई, यो हाम्रो टिम थियो एउटा। कारणवश अब त्यो हुन्छ नि काम गर्दै जाँदा अब क्यासेट चल्न पनि छोड्यो र अब क्यासेटबाट अब डिभाइड भयो, पेन ड्राइभ अब मोबाइलमा, त्यस्तै गरी हामी पनि सायद डिभाइड भइयो जस्तो लाग्छ।
हामी नेपालीहरूको संस्कृति संस्कार एकै ठाउँमा बसेर सुरुवातीमा काम गरे पनि पछि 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 विग्रह हुँदै जाने, छुट्टिँदै जाने र एक आपसमा सँगै नरहने प्रवृत्ति छ नि, यो गीत सङ्गीतमा पनि देखियो है।
होइन, त्यस्तो लाग्दैन मलाई, किनकि अब अलिकति फराकिलो बनाउनलाई हुन त एकै ठाउँ बसेर पनि हुनसक्छ र जब हामी पैसामुखी हुन्छौँ नि, पैसामुखी भएपछि गाह्रै हुन्छ होला जहाँसम्म लाग्छ। यहाँ नेपालमा मात्रै नभएर हरेक ठाउँ त्यो हुन्छ होला, किनकि अब जसलाई पनि पैसाको आवश्यक हुन्छ। अब जो कमाएकाले जो जसलाई छ अब त्योसँग त रहिरहन्छ, अब जो नभएकाले पनि त गर्नु पऱ्यो नि, त्यसले पनि त केही कोसिस गर्नु पऱ्यो। कोसिस गर्ने क्रममा चाहिँ हामी अलग अलग भएको छैनौँ, तर चाहिँ कामले गर्दा जस्तै म सङ्गीतकार एज अ सङ्गीतकार भइदिएको भएर रहेको भए सायद सबैसँग सँगै हिँडिन्थ्यो होला। अब म पनि आफू गायक हुन पुगेँ, अब मलाई पनि पैसाको खाँचो छ, घर परिवार चलाउनु पर्ने छ र अब युट्युब च्यानल भनौँ, अब विभिन्न सिआरबिटी पिआरबिटीबाट अब केही छैन र म त्यो भएर पनि एक किसिमको गायक भएको फाइदा हो कि जस्तो लाग्छ।
यसको अर्थ यसरी बुझ्नु पर्यो, तपाईँ हिजो सङ्गीतबाट बाँच्न नसक्ने भएपछि गायकतिर अग्रसर हुनुभयो।
होइन, सङ्गीतमा मात्रै पनि बाँचेका छन्, यो होइन कि अब सङ्गीत नगरेर मेरो इच्छा रह्यो, मेरो सुरुवाती नै गायक हो, गायनमै प्रवेश हो मेरो। लोकगीतबाट म पहिलो एल्बम बलबहादुर जैरू दाई, म अनि हाम्रो लक्ष्मी नेउपाने दिदी, दुर्गा गुरुङ, उहाँहरूसँग मैले फर्स्ट एल्बम आउने दसैँमा गरेको छु। म गायकै भएर उम्रेको र दोहोरीबाट मैले आफूले जो दोहोरीलाई चिन्न नसकेको होला सायद, अब मैले गर्ने चिज त्यति बेला अहिले जो अहिले रफ्तार आएको छ म त्यतिखेरै गरेको थिएँ। त्यतिखेर मैले डार्लिङ 420 भन्ने एल्बम गरेको थिएँ, सायद त्यो गीत अहिले गरेको भए राम्रो हुन्थ्यो कि। त्यतिखेरको मोडर्न धेरै मोडर्न भइदियो डार्लिङ 420 भनेको, सायद अहिले पनि त्यस्तो नाम कसैले राखेर निकालेको छैन होला। तर म समयलाई भन्दा अगाडि नै अलिकति नामहरूमा पनि अलिक फरक फरक राख्नुभएको हुनाले लोकगीतमा चाहिँ त्यति पचेन र म चाहिँ अलि बिस्तारै लोक पप, आधुनिक पप गीतहरू पनि गरेको छु।
जस्तो अब तपाईँ सङ्गीतकार, तपाईँले दिनुभएको सङ्गीतबाट जुन चर्चा कमाए नि रामचन्द्रले, यो पछिल्लो चरणमा रामचन्द्र तपाईँको डिभोर्स भएकै हो?
हजुर, होइन, त्यो डिभोर्स भन्न मिल्दैन। रामचन्द्रले खुदै मलाई एकचोटि भनेको हुन् होइन कि तिमीले पनि गीत गाऊ, तिमीले पनि गाउनुपर्छ भनेर। जस्तै अब ड्राइभरमा माइलो गर्दा पनि म सानसानो टुक्राहरू हुन्छ नि, त्यो सानसानो टुक्रा पनि म आफैले, उसले आफैले गा भन्ने गर्थेँ, मैले होइन तिमी आफै गाऊ भन्ने गर्थेँ। किनकि मलाई त्यो गायन मात्रै उसको स्वर सुन्ने बित्तिकै हुन्छ नि पब्लिकलाई पनि एकदमै राम्रो थियो र हामीलाई पनि राम्रो लाग्थ्यो। पछि जाँदा जाँदै भन्यो नि अब मेरो पनि खर्च बढ्यो, अब घर परिवारलाई हेर्नु पर्यो, अनि बिस्तारै बिस्तारै हामी अहिले पनि सँगै छौँ, त्यस्तो डिभोर्स भएको होइन। तर मेरो काम अब सङ्गीत नभएर मैले गाउनेतर्फ हाँकिसकेपछि अब मैले गीत गरेर, मैले गीत सङ्गीत लेखेर उहाँलाई दिने कुरो त भएन होइन, म आफै गर्नु पर्यो। त्यो भएर पनि अलिकति टाढा भएको हो र हामी त्यति टाढा छैनौँ। अहिले पनि विभिन्न जस्तै इन्डियाको प्रोग्राममा, नेपालकै प्रोग्राममा पनि सँगसँगै हुन्छौँ, सँगै प्रोग्राम गर्छौँ र खुसी पनि लाग्छ। उसले अहिले पनि आएर अर्जुनले मलाई गीत चाहियो भने म दिन्छु। हिजोको दिनमा मैले पनि उसलाई होइन गाइदेऊ, पारिश्रमिक के कति हो भनेर ल्याऊ भन्थ्यो भने अहिले पनि मलाई उसले आएर ल तिम्रो पारिश्रमिक कति हो ल्याऊ भनेर गीत सङ्गीत माग्छन् भने मैले दिन तयार छु। र मसँग उसले गाउने गीतहरू पनि तमाम छ, उसलाई जो उसको भोइसलाई सुट हुने गीतहरू, तर कति ती गीतहरू कुहिएर बसिरहेछन्। मलाई दुःख लाग्छ कि एउटा राम्रो गायकलाई दिन पाए अझै राम्रो हुन्थ्यो भन्ने। जस्तै मैले आफूले गाउने गीतहरू त छँदैछ, उसको जो स्वरमा फिट हुन्थ्यो त्यो गीतहरू थन्केर बसेका छन्। अब माग्न मैले जसरी गएर गीत गाऊ है भनेर भन्थेँ भने माग्न आउनु पऱ्यो, म दिन तयार छु। डिभोर्स भन्ने कुरो होइन,
अहिले यो पछिल्लो चरणको तपाईँको खास गरेर यो गायकीपनाले अलि चर्चा पनि ल्याइरहेको छ। लोक पप गायकको रूपमा तपाईँलाई धेरै चिन्छन्, तपाईँ धेरै ठाउँमा पुग्नु भएको छ नेपालको यो गायन क्षेत्रकै अहिले सिलसिलामा। अहिले पछिल्लो चरणमा तपाईँको क्यासेटहरू अथवा पछिल्लो चरणमा तपाईँको गायकी कहाँसम्म पुगिरहेछ त?
कन्टिन्यू नै छ, अब राम्रै छ। जस्तै अब एउटा के हो भने हाम्रो यो पश्चिम क्षेत्रमा भनौँ न, मलाई लाग्छ तपाईँ पनि कला क्षेत्रबाटै आएको मान्छे हो र अहिले पत्रकार हुनुभएको छ, हामीलाई खुसीको कुरा। एउटा कस्तो लाग्छ भने जस्तै यो पश्चिम अञ्चल, लुम्बिनी अञ्चलमा भनौँ न, खासै हामी धेरै छैनौँ होला लोक पप आधुनिक गाउने, त्यही 4-5 6 जना लाग्छ मलाई। अब यो क्षेत्रमा पनि मलाई लाग्छ हेमन्त दाई लगायत अरू खासै धेरैजना छैनौँ, त्यो 4-5 जना छौँ होला। र यो क्षेत्रमा अगाडि छौँ, तपाईँले भन्न खोजेको मैले बुझिरहेको छु, कहाँसम्म छ, कति पुगिरहेछ, तर चाहिँ हामीलाई यहीँबाटै अझै पहल गर्दै अझै राम्रो हुन्थ्यो, यो चाहिँ मेरो अनुरोध छ।
जस्तो अहिले तपाईँको पछिल्लो क्यासेट भनौँ न, पछिल्लो सिर्जना के हो त तपाईँको?
हजुर, मेरो पछिल्लो अब अहिले त एल्बम र क्यासेट भन्ने छैन होइन, अहिले सिर्फ एउटा गीतलाई कसरी राम्रो गर्ने भन्ने कुरो छ। र अहिले धेरै गीतहरू रेकर्डिङमा छ, जस्तै मेरो फाटेको जाँगे भन्ने छ, यो 2 वर्ष भयो फाटेको जुत्ता आयो, मैले त्यसलाई ब्रेक गरिरहेको छु। र ओइ तिमीलाई बिर्सौँ भन्ने छ अहिले तत्कालै अब भिडियोको क्रममा छु। त्यसै गरी डम्फु मादल भन्ने छ, अब हामीले हजुरहरूको निम्तमै हामी सुकेताल गइयो, त्यहाँ पनि एक झलक गाउने मौका पाइयो र म गाएर पनि सुनाउन चाहन्छु। डम्फु मादल बजेको सुन्दा मन मेरो भइदिन्छ फुरुङ्ग, डम्फु मादल बजेको सुन्दा मन मेरो भइदिन्छ फुरुङ्ग। यो झ्याउरे गीत हो। ओइ माया सारङ्गीको रै मिठो डम्फु मादल बज्दा, माया सारङ्गीको रै मिठो बज्दा डम्फु मादल, ए तिम्रै रूप हेरी आज भए म त पागल, भए म त पागल। यस्तो टाइपको छ, अलिक झ्याउरे र यो पश्चिम मध्यपश्चिममा राम्रै चल्छ जस्तो लाग्छ। र ओ तिमीलाई बिर्सु भन्छु झन् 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 याद आउँछ रे, यो पप गीत हो। अब थुप्रै गीतहरू छ एउटा।
तपाईँ त्यो भिरको बाटो एल्बम थियो नि, बडो चर्चामा आएको थियो नि, त्यो एउटा सम्झाइरहँदा मलाई लाग्छ त्यसले तपाईँको त बजार अत्यन्तै पिटेको थियो कि।
हजुर हजुर, भिरको बाटो यानी माया हो नथियावालीले मैले यी गीतहरूमा राम्रो काम गर्ने मौका पनि पाएँ। यो भिरको बाटोमा हाम्रो मनिष पन्तजी जो बुटोलमा हुनुहुन्छ, उहाँको सहयोग लिएर गरेको हो र हामीले त्यसको प्रोमो पनि अति राम्रो बनाएका थियौँ। यसमा गिरिप्रसाद पुन, मनिष पन्तजी लगायत हामीले यही पाल्पाको, बुटोलको र गुल्मीको सेरोफेरो सुटिङ पनि गरेको र त्यतिखेर एकदमै राम्रो हुन पुगेको थियो। सबैको सहयोग र सबैको त्यसमा भनौँ न विचार विवेक प्रयोग भएको थियो र राम्रो हुन पुग्यो।
अहिले त्यत्तिको गीत आउन सकेन भनेर बजारमा आम दर्शकहरूले श्रोताहरूले भनिरहेको सुन्छौँ नि हामीले, के त्यति नसकेको हो कि त्यो अवस्था पुग्न नसकेको हो कि हाम्रा श्रोताहरू कम भएका हुन् कि यस्तो गीत सुन्ने, के मान्नुहुन्छ यहाँले?
होइन, त्यसपछि त धेरै राम्रा राम्रा भए, सायद हजुरलाई जानकारी छ छैन मलाई थाहा भएन, तर सम्पूर्ण आदरणीय श्रोता दर्शकलाई अझै त्योभन्दा पनि ब्लास्ट।
होइन, गुणस्तरीयको कुरा, गुणस्तरीयताको दृष्टिकोणले हेर्दा हिजोको गीतको तुलनामा आज त्यो गीत त्यस्तो हुन सकेन भन्ने सङ्ख्यामा भयो होला, त्यो हामी मान्छौँ, तर गुणस्तरीयताको आधारमा तपाईँको यानी माया, तपाईँको भिरको बाटो एल्बमले त छाती पिटेकै त हो नि, बजार पिटेकै त हो नि।
हजुर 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 हजुर, त्यसपछि पनि अब नथियावालीले राजेश हमाल दाईलाई जो महानायक हुनुहुन्छ हाम्रो देशको महानायकसँग काम गर्ने मौका त्यसैले गर्दा नै होला अब त्यहाँसम्म राजेश हमालसँग एउटा जोडिएर काम गर्ने मौका पायो। त्यसपछि हामी इन्डियाको गोविन्दा जो हुनुहुन्छ हिरो होइन, सुपरस्टार हिरो, उहाँको भान्जा कृष्ण भनेर चिन्नुहुन्छ, उहाँको आफ्नै एउटा छुट्टै आइडेन्टिटी छ, कमेडी नाइट कृष्ण भनेर चलाउनु भएको थियो सेभेनके कलाकार, उहाँसँग काम गर्ने मौका पाइयो। र त्यो मौका पनि हाम्रो शिव विश्वकर्मा भन्ने यतै तामनगर यता बुटोलकै हुनुहुन्छ र दिपकजीले पनि त्यो तालमेल मिलाइदिनु भयो। र त्योभन्दा पनि अझै नेसनल नभएर इन्टरनेसनल आर्टिस्टसँग काम गर्ने मौका पाएको छु। सायद अब क्वान्टिटी भन्दा पनि क्वालिटीमा पनि मैले धेरै ध्यान पुऱ्याएको छु जस्तो लाग्छ। र अहिले तत्काललाई भने मैले दुईवटा गीत गरेको थिएँ, अलिकति भिडियो कतिपय चाहिँ नजिकको मान्छे हुन्छ नि, अब गरिदिन्छु भनेर दिँदा फेरि बिग्रिँदो रहेछ। अब आँखा लोभी मन पापी भन्ने गीत थियो, त्यो यतै पाल्पा सेरोफेरोमा एकजना भाइले गर्नुभएको थियो र हाम्रो स्मृति तिमिल्सिना बहिनीले गर्नुभएको थियो। त्यो अलिकति खै के मिलेन, त्यो मलाई पनि आफूलाई चित्त बुझेको छैन। र त्यो गीतहरू अनि थुप्रै गीतहरू अब चाहिँ राम्रै भिडियो गर्ने कोसिस गरेको छु। र क्वान्टिटी भन्दा पनि क्वालिटीमा पनि मैले ध्यान पुऱ्याएकै छु, किनकि अब तपाईँको 5-7 लाख खर्च गरेर भिडियो बनाउनु भनेको सानो कुरो होइन जस्तो लाग्छ मलाई। मैले घर घडेरी जोड्नुभन्दा पनि गीत सङ्गीतमै जे आउँछ त्यसमै पोखेको छु।
यसको अर्थ हामीले बुझौँ यो कलाकारिताको तर्फबाट, गीत सङ्गीतको तर्फबाट अब हामी कलाकारहरू बाँच्ने दिन आए भन्दा हुन्छ।
अनि बाँचिरहेका छौँ त 15-20 वर्ष भयो यो। अब मान्छेको एउटा रिटायर हुन्छ नि, सरकारी जागिर खाएको भए, पुलिसमा भर्ती भएको भए 18-20 वर्षमा त रिटायरै हुन्छन्, पेन्सन पकाएर खान्छ। हामी त बाँचिरहेछौँ र बचेका छौँ, गीत सङ्गीत राम्रो गर्ने कोसिस गरेका छौँ होइन। खासै त्यस्तो नराम्रो केही छैन। सङ्गीत क्षेत्रमा अब पैसै कमाउने उद्देश्यले आएको मान्छेलाई त गाह्रै होला, तर पैसा नामदाम सबै पाएको छ, सबैले पाएका छन्। सबैलाई त कहाँ हुन्छ र नि, हजारमा दुई चारजनालाई होला, दुई चारजना कोसिस गर्दा गर्दै सकिने त्यही त हो। म पनि अब कोसिस गर्दैछु, राम्रो गर्न खोज्दैछु, त्यही हो।
यो हामीले देखेको कलाकारहरू विशेष गरेर पछिल्लो समयमा आम्दानी गर्ने कलाकारहरू त राम्रै बाँचे, राम्रै घर घडेरी जोडे, सुख शैलीमै बाँचेका छन्। तर कति कलाकारहरूले हिजो जीवनबाट सङ्घर्ष गरिरहेका आज पनि उही सङ्घर्षको मैदानमा छन्, आजै पनि बाटा बाटामा हिँडिरहेका छन्, आज पनि हिजोको जस्तै सुख शैल भोग गर्न सकिरहेका छैनन्। उनीहरूलाई इभन कुनै कुनै कलाकारलाई त राज्यले चन्दा दिएर औषधि उपचार गर्नुपर्ने अवस्था छ, राज्यले भोलि कात्रो किनिदिनु पर्ने अवस्था छ। हामीले त्यो त देखेको सुनेको भोगेका छौँ नि त। त्यो मानेमा मैले भनिरहँदा अहिले सरदर बाँच्ने जीवन आएको हो भनेर मैले औसतमा सोधेको तपाईँलाई।
हजुर हजुर, यसको लागि के हुन्छ भने समयमा के हुन्छ, समयमा सुरक्षित गर्नु भन्छ नि, के भन्छ आफ्नो
आफ्नो सुरक्षा आफै गरौँ भन्ने,
आफ्नै त्यो के भन्छ त्यो अझै मलाई उ भएन कि त्यो थैली, आफ्नो थैली कहनु पर्यो भने त्यो कमाउन्जेरी रमाउने, डुल्ने, खाने, अनि जब कमाइसकेपछि अब त्यो त यहाँ मात्रै होइन, तपाईँको इन्डियामा पनि नामी नामी कलाकारहरू त्यस्तो अवस्थामा छन्।
आफैले कस्नु पर्यो।
किनकि अब चलेको बेलामा आफूले सेक्युरिटी गर्नु पऱ्यो नि त, राख्नु पऱ्यो नि त, सुरक्षित गरेर राख्नु पऱ्यो नि त, ढोकटी भएको बेला सबै सक्ने, अनि पछि चाहिँ भएन, भ्याइयो, सकियो भन्न त भएन नि, होइन। राज्यलाई दोष दिनु पनि भएन, हामीले राज्यलाई के नै दिएका छौँ र, होइन। एउटा हामीले कर त सायद कमै मान्छेले तिरिरहेका छौँ कला क्षेत्रबाट भने अब मलाई लाग्छ आफूले कमाएको बेलामा जोगाउन जान्नु पऱ्यो, अरूलाई दोष लाउनु भएन।
हामी अहिले हेरिरहँदाखेरि के बुझेका छौँ भने तपाईँहरू राज्यको एउटा सम्पत्ति हो, कला संस्कृतिलाई सम्वर्धन गर्नुभएको छ, विकास गर्नुभएको छ, कला र संस्कृतिको लागि तपाईँहरू यति कटिबद्ध हुनुहुन्छ, तर राज्यसँग तपाईँहरूको आशा के हो नि त?
हाम्रो यही हो। अब राज्यसँग अब कलाकारिताको अलिकति जस्तै हामीलाई विदेशतिर जाँदा गाह्रो हुन्छ होइन, नेपालको आर्टिस्ट भनिसकेपछि त्यो किसिमको एउटा क्याटेगोरी छुट्याइयोस्, मलाई त त्यो लाग्छ। जस्तै 20औं वर्ष पिछलिएकालाई पनि त्यही क्याटेगोरी, भर्खर सुरुवात भएकालाई पनि त्यही क्याटेगोरी, अनि जसले सङ्गीत क्षेत्रलाई बुझेर सिकेर आएको छ त्यसलाई पनि त्यही क्याटेगोरी हुँदाखेरि अलिकति दुःख चाहिँ छ। जस्तै मान्छेले गर्दा गर्दै नहोला त्यो छुट्टै कुरा हो, तर गरिरहेकोलाई त एउटा क्याटेगोरी छुट्याइनु पऱ्यो नि होइन। जस्तै मन्त्री, प्रधानमन्त्री होइन, राज्य मन्त्री छुट्याइन्छ भने कलाकारिताको पनि त्यो पनि छ कि त्यो पनि एउटा पाटो छुट्याइयोस् भन्न चाहन्छु। जस्तै हामीले आफैले भन्दा पर्दा अब जस्तै पप गायक, रक गायक जे जति भने पनि हामीले रेडियो नेपालमा गएर भोइस टेस्ट दिन जाँदा तपाईँको एउटा मात्र एउटा आधुनिक विधा, एउटा चाहिँ लोकगीत विधा मात्रै छ। तर हामीले बाहिर सुन्दा रक, पप, हिपहप भन्छौँ नि, त्यहाँ त्यो एउटा राज्यको सञ्चालन गरिएको सञ्चार माध्यम हो नि होइन, रेडियो नेपाल भनेको त त्यही त्यो छ भने अब विविध छन् यी कुराहरू, राज्यले हेर्नुपर्ने, सुन्नुपर्ने, गरिदिनुपर्ने धेरै कुराहरू छन्। र मलाई लाग्छ राज्यले मात्रै नभएर हामीमा पनि त्यो जनचेतना हुनुपर्छ कि जस्तै अब यहाँ तपाईँको 20औं वर्ष कलाकारितामा लागेका छन्, अब देश विदेश गीत घन्किन्छ, तर त्यहाँ पनि पार्टीवाद, जातीयवाद, दुनियाँदारी हुँदाखेरि कलाकार त्यहाँबाट पनि पछि परेको छ। किनकि राम्रो कलाकारहरू राम्रो ठाउँमा जान नपाउनु, अब लिङ्क हुनुपर्ने, हाई हेलो, अब एज अ तपाईँसँग पनि कुनै कार्यक्रम गर्नु पऱ्यो नि सर भनेर वर्ष एक दुईचोटि लिनु भएन भने तपाईँले बिर्सिने, यो चाहिँ गलत कुरा हो जस्तो लाग्छ। उसले त मात्र कलाकारितालाई ध्यान दिनु पऱ्यो होइन, कलाकारितालाई ध्यान दिनु पऱ्यो, राम्रो गीत सङ्गीत निकाल्न ध्यान दिनु पऱ्यो, हाई हेलो नमस्ते त भइरहन्छ। यो देश विदेशका हाम्रा जो जति सङ्घ संस्थामा हुनुहुन्छ उहाँलाई पनि अनुरोध हो, मेरो अपिल हो कि राम्रा कलाकारले राम्रो गीत सङ्गीत ननिकाल्नुको कारण पनि यो तपाईँहरूमै जान सक्छ जस्तो लाग्छ।
अनि अहिले त देश विदेशमा पनि धेरै माया गर्नुहुन्छ कि कलाकार भनेर, अझै गायकहरूलाई त उस्तै माया गर्नुहुन्छ, सङ्गीतकारहरूलाई उत्तिकै माया गरिरहनु भएको छ। यो माया के रहेछ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यही त, माया त एकदमै आत्मादेखि होइन एउटा फराकिलो हो त्यो माया भनेको एउटा यसको बयान गरेर साध्यै छैन। मैले त माया त अब झगडा होइन, माया हो। माया भइसकेपछि त्यहाँ जे पनि हुनसक्छ
त्यो मायाले फेरि दुर्घटना ल्याउला नि त फेरि।
होइन। त्यस्तो त्यो त सोचाइमा उसको मायालाई जस्तै हामी बाबा मम्मीलाई माया गर्छौँ, दिदीबहिनीलाई माया गर्छौँ होइन, आफ्नो प्रियसीलाई माया गर्छौँ, त्यो माया त फरक फरक छ। त्यसलाई हेर्ने समाजको हेर्ने दृष्टिकोण, समाजले त्यसलाई दिने रूप त्यो फरक हो। जस्तै हामीले कसैलाई अथाह माया गरेर गरिन्छ भने त्यसमा नराम्रो सङ्केत र नराम्रो विचार भन्ने हुँदैन, त्यसलाई सपोर्ट गर्न पाए हुन्थ्यो। मलाई माया गर्ने, सपोर्ट गर्ने धेरै हुनुहुन्छ। अब लेडिज हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ। लेडिज भयो भन्दैमा त्यसलाई नकारात्मक हिसाबले हेर्नुपर्ने भन्ने छैन।
बिहे गर्नुभयो?
गरिसक्यो सर।
कति छन् सन्तान?
अब आफूलाई चाहिने छन्।
भनेको मतलब त्यसो भए अरू थप मान्छेले अब माया गरिरहनु पर्ने आवश्यकता रहेन।
होइन, पर्छ, माया गरेन भने त किन माया गर्नुपर्छ, माया गर्नै पर्छ सर। अब
यौन भनेको के बुझ्नुहुन्छ यहाँले?
खै मलाई त्यो आइडिया भएन सर, मैले त त्यति आइडिया, अब मलाई आइडिया भएन।
तर सामान्यतया हामीले कसरी बुझ्ने त यौनलाई?
अब बुझाइ मैले त्यो बुझ्ने कोसिस पनि गरेन र सायद मलाई त्यो आइडिया भएको भए म यो हो भनिदिन्थेँ सर।
त्यसो भए हामीले यो जीवनमा माया प्रेमसँग अगाडि त्यसलाई समग्रमा लिँदै अगाडि बढिरहेका छौँ। कलाकारितामा पनि माया हुन्छ, प्रेम हुन्छ, आदर सत्कार हुन्छ। यो समाजले त्यसलाई अभिन्न अङ्गको रूपमा लिँदै गइरहेको छ। यो हामीले महसुस गरेको विषय पनि हो। तपाईँले यो जीवनमा तपाईँलाई माया गर्ने मान्छेहरू पनि अत्याधिक छन्। कलाकारिताको तर्फबाट होस्, चाहे तपाईँको त्यो स्वरको धनीको कारणले होस्, तपाईँको सङ्गीत जुन एक किसिमको क्षमतावान सङ्गीतकारको रूपमा तपाईँलाई माया गरिरहेका छन्, यो आफ्नो तरिकाको होला। अहिले यो भोग्दै आएको, यो देख्दै आएको जीवनलाई तपाईँले कसरी महसुस गर्नुहुन्छ? आखिर जीवन के रहेछ जस्तो लाग्छ यहाँलाई?
जीवन त अब सङ्घर्ष नै हो जस्तो लाग्छ मलाई। सङ्घर्ष नगरिकन केही पनि हुँदैन र अन्तिम घडीसम्म सङ्घर्ष गर्ने मान्छे नै सफल हुन्छ जस्तो लाग्छ मलाई, किनकि हामी देखि पनि रहेछौँ। र अब जीवन सङ्घर्षशील हुनुपर्छ, सङ्घर्षमै रहेको हुनुपर्छ र मान्छेले सङ्घर्ष बिना त्यो सफलता पनि पाएको हुँदैन। त्यही हो जस्तो लाग्छ मलाई जीवन।
जीवन हामीले भोगे जस्तो कर्कलाको पानी पनि हो भन्छन् नि, के हो तपाईँको विचारमा?
अब हो, त्यो त अब कलिलो हुन्छ होइन, हरिलो भरिलो हुन्छ। अब तर चाहिँ अब एउटा नअडिने, जस्तै कर्कालामा पानी अडिन्न, सायद त्यही नै होला जस्तो लाग्छ मलाई।
अनि जाँदा जाँदै आम दर्शकहरूलाई तपाईँले आफू गायक भएको हैसियतले, सङ्गीतकार भएको हैसियतले के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शक श्रोता जो जति मलाई मन पराउनुहुन्छ, देश विदेशमा बस्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनी, म यही अनुरोध गर्न चाहन्छु, मेरो गीत सङ्गीत मन पराइदिनु होला, हेरिदिनु होला, सुझाव सल्लाह दिनुहोला र हाम्रो यो SCM Srinagar Online मिडियालाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला र मेरा गीत सङ्गीतलाई के कस्तो सुझाव सल्लाह आउँछ यही मार्फत म सुन्न र हेर्न पाउँछु, यही भन्न चाहन्छु र आगामी दिनमा राम्रो राम्रो गीत सङ्गीत लिएर आउनेछु, यति नै भन्न चाहन्छु।
online media.
धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई हाम्रो कार्यक्रममा समय दिनुभयो, सार्थक सहभागिता जनाइदिनु भयो, आफ्नो विचारहरू प्रस्तुत गरिदिनु भयो।
धन्यवाद तपाईँलाई र यस श्रीनगर अनलाइन मिडियालाई र सम्पूर्ण टिमलाई र हाम्रो मनिष पन्तजीलाई लगायत उहाँको सम्पूर्ण यो टिमलाई।
आदरणीय दर्शकवृन्द, यति बेला हुनुहुन्थ्यो हामीसँग एकदमै चर्चित गायक तथा सङ्गीतकार हाम्रो अर्जुन कौशल। उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट श्रीनगर अनलाइन मिडियाको प्रड्युसर मनिष पन्तसँगै म कार्यक्रम प्रस्तुता देवी गुरुङ पनि बिदा माग्छु। हस्त नमस्कार।